नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको एपिसोडमा हामी आयुर्वेद क्षेत्रका एकजना हस्तीसँग कुराकानी गर्न गइरहेका छौँ, जो आयुर्वेद क्षेत्रको विख्यात पात्र हुनुहुन्छ, जसलाई मदर अफ आयुर्वेद पनि भनिन्छ, अर्थात् आयुर्वेदको आमा पनि भनिन्छ। नेपालको पहिलो आयुर्वेद स्त्री रोग तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ उहाँ। आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा विशेषज्ञ डाक्टर सरिता श्रेष्ठ। आज हामी आयुर्वेद चिकित्सा, त्यसै गरी उहाँको यस क्षेत्रमा संलग्नता र यहाँ उहाँले पुर्याउनु भएको योगदानको बारेमा कार्यक्रममा चर्चा गर्न गइरहेका छौँ। साथै आयुर्वेद सम्बन्धी मानिसहरूलाई परिरहेको अथवा पर्दै आइरहेका केही भ्रमहरूको बारेमा पनि आजको कार्यक्रममा चिरफार गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, आजका अतिथि डाक्टर सरिता श्रेष्ठलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद कृपाजी।
यहाँ आयुर्वेदमा होइन आकर्षित हुनुको एकदमै व्यक्तिगत कथा चाहिँ मलाई सुन्न मन लाग्यो।
खासै त छैन। म यो विधामा आउनुभन्दा पहिला मलाई कुनै पनि औषधिको नामसम्म पनि थाहा थिएन कि है। म चाहिँ विज्ञानको विद्यार्थी थिएँ अनि मेरो रुझान चाहिँ सङ्गीतमा थियो। मेरो बाजे चाहिँ सङ्गीतको शिक्षक हुनुहुन्थ्यो सात गाउँको।
ए हजुर।
सात गाउँ भनेको यो पाङ्गा किर्तिपुरहरूको। अनि उहाँलाई गुरुजी र अनि मेरो हजुरआमालाई गुरुमा भन्थ्यो। त हाम्रो घरमा चाहिँ माहौल त्यही गीतकै सङ्गीतको थियो।
सङ्गीतको थियो, साङ्गीतिक माहौल।
त्यसले गर्दा हाम्रो धेरैको रुझान पनि त्यतै थियो। तर त्यतिखेर चाहिँ मेरो बुवाले भन्नुभयो कि सङ्गीत चाहिँ हाम्रो के भन्छ एउटा जीवनयापन गर्ने माध्यम बन्न सक्दैन। अब आउँदो दिनमा चाहिँ हामीले त्यस्तो विधा हेर्नुपर्छ जहाँ चाहिँ त्यो सम्भव छ भनेर भन्नुभएपछि मैले अनि सङ्गीतलाई चाहिँ छोडेर म कहाँ जाउँ भनेर सोचिरहेको थिएँ। अनि ठ्याक्कै एउटा विज्ञापन देखेँ मैले। विज्ञापनमा चाहिँ यो हाम्रो प्रमाणपत्र त त्यतिखेर चाहिँ यो आयुर्वेद चिकित्सा शास्त्र अन्तर्गतमा आयुर्वेद विधामा पनि चाहिँ सर्टिफिकेट लेभल प्रमाणपत्र तहको भर्खरै खोलेको कि।
ए हजुर।
म थर्ड ब्याच थिएँ। अनि त्यसपछि देखेपछि म गएँ त्यो एप्लाई गर्न जाँदाखेरि अनि हाम्रो त्यहाँको क्याम्पस प्रमुखले के भन्नुभयो भने यहाँ त महिला पढ्दैन होइन, गाह्रो छ। किन गाह्रो इन the sense किनभने पहिला शास्त्री आचार्यको कोर्स चल्थ्यो अनि त्यसमा चाहिँ के भनेदेखि संस्कृतलाई मेन प्राथमिकता र मुख्य प्राथमिकता संस्कृत, अनि त्यसपछि नेपाली थियो भाषा। अब यता आएपछि अङ्ग्रेजी, गणित, अनि त्यसपछि गणितको पनि अब स्ट्याटिस्टिकहरू सबै पढ्नुपर्ने कि, अनि विज्ञान। त्यो गर्दाखेरि त्यो जुन पहिलाको समूह हो उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अपनाउनु भएन। अनि म चाहिँ ठ्याक्क पुग्दाखेरि मलाई पनि उहाँले त्यही सम्झिनु भएर सक्दैन, छोडिदेऊ, अहिलेसम्म जसले जो आयो त्यो सबै छोडेर गयो, तिमीले पनि नसक्ने हो, छोड भन्नुभयो कि। मलाई चाहिँ सायद त्यो साह्रै भित्रसम्म त्यो मेरो स्वाभिमानलाई चुनौती जस्तो लाग्यो कि। अनि मैले भने अब त म पढ्छु, मैले पढ्न सुरु गरेँ।
भन्ने सुरु गर्नुभयो। अब यहाँ चाहिँ एकदमै पहिलो नेपालकै पहिलो महिला डाक्टर हुनुहुन्छ होइन आयुर्वेदतर्फ। त्यसै गरी त्यो बेलामा यहाँ पहिलो महिला विद्यार्थी पनि कलेज पढ्ने बेलामा यो विषय लिने बेलामै त्यहाँबाट अब 4 दशकको यात्रा यहाँले पार गरिसक्नु भएको छ होइन। अहिले पनि आयुर्वेद चिकित्सालाई प्रवर्धन गर्न यहाँको सक्रियता उत्तिकै देख्छु। यो 4 दशकको यात्रामा निकै चुनौतीपूर्ण भयो यात्रा कि कस्तो भयो?
धेरै चुनौतीपूर्ण थियो।
कस्ता थिए चुनौतीहरू?
जस्तै अब म पहिलो कुरो त म एक्लै थिएँ, त्यो पुरै कलेजमै म एकजना थिएँ। सायद मेरो विचारमा 50 जना थियौँ हामी त्यतिखेर, इन टोटल 3 ब्याचको गरेर। त्यो आफैमा एउटा चुनौती थियो। तर मलाई हाम्रा अब सहपाठीहरू, हाम्रा सिनियरहरू लगायत हाम्रा अब गुरुजीहरू होइन, जति पनि हाम्रो लेक्चररहरू हुनुहुन्थ्यो उहाँहरू सबैले एकदम के भन्छ भने न्यानो पन दिने अनि स्वागत गरेर मलाई चाहिँ यो एकजना महिला चाहिँ यो क्याम्पसमा टिक्नुपर्छ भन्ने खालको उहाँहरूको पनि एउटा कस्तो भने ऊ थियो, धारणा थियो।
प्रोत्साहन दिनुभयो हजुर।
अनि प्रोत्साहित गर्नुहुन्थ्यो, एकदमै गर्नुहुन्थ्यो प्रोत्साहित। साथीहरूले पनि मलाई धेरै सहयोग गर्नुभयो। अनि म फेरि साइन्सको बेसबाट गएको भएर होला होइन, विज्ञानको बेसबाट मैले पहिला विज्ञान पढेको भएर मलाई त्यति चाहिँ पढाइको मामलामा मलाई त्यति गाह्रो भएन। तर सामाजिक रूपमा त्यहाँ कलेजमा जाँदाखेरि अब म एक हिसाबले पुरुष जस्तै सम्झिने होइन। अनि त्यसपछि अनि आयुर्वेदप्रति त्यतिखेर यति सजगता थिएन, आज जति सजगता छ त्यति थिएन। बाटोमा हिँड्दा पाचक पाचके पाचके भन्थ्यो होइन, जसले चाहिँ एउटा व्यक्तिलाई हीनता बोध हुनमा काफी उ दिन्थ्यो। तर त्यो सबै यहाँ त्यो इभन हामीहरू अब यो राजाको जन्मोत्सवमा लगिन्थ्यो नि, गइन्थ्यो, अनि ए पाचके आयो पाचके आयो भनेर मतलब भनिन्थ्यो।
होच्याएर बोल्ने
अब त्यस्तो अवस्थाबाट हामी आज यो अवस्थामा आयौँ। अब अहिले आएर त कतिले मलाई यो प्रश्न पनि सोध्नुहुन्छ, तपाईँले कसरी थाहा पाउनुभयो आज यस्तो हुनसक्छ भनेर, तपाईँले कसरी आयुर्वेद पढ्नुभयो भनेर सोध्नु पनि हुन्छ कि। अब त्यो चाहिँ मलाई पनि घटलाग्दो। तर म त्यसैले म के भन्छु भने यो चाहिँ मेरो डेस्टिनी भन्छ नि।
कुनै त्यस्ता घटनाहरू छन् जसले आयुर्वेदिक क्षेत्रमा यहाँ क्रियाशील भइराख्दाखेरि चाहिँ यो कुरा चाहिँ साह्रै मेरो मन बिजाएको थियो भन्ने
छ नि? थुप्रो छ।
केही हामीसँग सेयर गर्नुहोस् न।
जस्तै अब हामीहरूलाई फिल्ड ट्रिपहरू लान्थ्यो नि, अनि त्यसमा म महिला भएकोले मलाई चाहिँ अब पुरुषहरूसँग जानुलाई गाह्रो हुने, अब टिचरहरू पनि पुरुषै हुने भयो होइन, हाम्रो अब गुरुहरू पनि सब पुरुष थियो, अनि तिमी त नजानु भनेर मलाई चाहिँ लगिँदैन थियो। त्यस कारण कस्तो भनेदेखि जुन त्यो व्यावहारिक ज्ञान हुन्छ नि कतिपय, अब आयुर्वेदमा त जडीबुटीको ठुलो महत्त्व छ नि, जडीबुटीमा हामी प्लान्टहरू हेर्नलाई आउट अफ भ्याली जान्छौँ, कलेजले लान्छ एक्सकर्सन गराइएन।
ती कुराहरूमा पनि यहाँलाई सहभागी गराइएन,
अनि त्यस्तो थुप्रै काम त्यस्ता क्रियाकलापहरूमा चाहिँ मबाट म वञ्चित भएको छु।
आफ्नो अध्ययन र भनौँ न फिल्डमा गएर प्रत्यक्ष देख्ने ती कुराहरूलाई चाहिँ कसरी परिपूर्ति गर्नुभयो त?
एउटा गजबको कुरो के भयो भने मैले पढ्दै गरेँ, पढाइमा म राम्रै भएँ, म हरेक वर्षमा प्रथम या दोस्रोमा आउँथेँ। इन्ट्रान्स एक्जाममा पनि म सेकेन्ड नै भएको थिएँ कि। त्यसले गर्दाखेरि गुरुहरूको म अलिकति ऊ थियो, मतलब यो चाहिँ राम्रो गर्ने विद्यार्थी हो भने म प्रति सहानुभूति पनि भयो अनि अलिकति आशा पनि राख्ने। अनि त्यसपछि उहाँहरूले पनि मलाई चाहिँ सिक्नको लागि अलिकति उ गर्ने, अनि कतिपय कुरा चाहिँ त्यहीँ पनि ल्याएर देखाउने र काठमाडौँ भ्यालीभित्रको पनि ठाउँहरूमा लगेर देखाउने गर्थ्यो। त्यसले गर्दा त्यो कुरा चाहिँ त्यसरी कम्पेन्सेट गरे पनि क्षतिपूर्ति त पुरा क्षतिपूर्ति हुँदैन, किनभने तराईको जडीबुटी त मैले हेर्न पाएन नि होइन, अथवा माथिल्लो भेगको जडीबुटी चाहिँ मैले हेर्न पाइनँ। अनि पछि काम गर्दै गएपछि मेरो पहिलो नियुक्ति चाहिँ मैले फर्पिङमा पाएको होइन, जसलाई कविराज भन्छ पद, अब यता चाहिँ हेल्थ एसिस्टेन्टको सरह हुन्छ कि प्रमाणपत्र तहबाट।
हजुर।
अनि त्यतिखेर जाँदाखेरि फर्पिङमा अब म सानै थिएँ, अब मलाई कसैले पत्याउन पनि पत्याउँदैन थियो यसले चिकित्सा गर्न सक्छ होला भनेर होइन। अनि त्यो ठाउँ चाहिँ कस्तो भने जडीबुटीले टन्न भरेको, हामीहरू यसो घुम्न जान्थ्यौँ। अनि त्यहाँका स्टाफहरूसँग मैले धेरै सिक्ने मौका पाएँ कि उहाँहरूले धेरै कुरा सिकाउनु भयो, जो आयुर्वेदको होइन तर उहाँ काम गर्दा गर्दै उहाँहरूले अनुभवले कतिपय कुरा मैले उहाँहरू सिकेँ। अनि त्यसो व्यावहारिक ज्ञान थुप्रो,
व्यावहारिक ज्ञानहरू चाहिँ त्यसरी भयो। हजुर, जस्तो अब डाक्टर साहब, अब यहाँलाई अब मदर अफ आयुर्वेदा होइन, आयुर्वेदको आमा पनि भनिन्छ, मैले कार्यक्रमको अगाडि पनि भने, विशेष गरी विदेशमा, त्यसमाथि पनि
विशेष गरेर विदेशमा, अमेरिकामा।
अमेरिकामा पनि यहाँको 50 वुमेन फ्रम नेपाल नामक पुस्तकमा यहाँको जीवन कथाहरू पनि समावेश गरिएको छ। यो बाँझोपनमा आयुर्वेदको महत्त्व अथवा भूमिका चाहिँ कस्तो हुन्छ डाक्टर साहब? विशेष गरी यहाँको विशेष योगदान अझै निसन्तान दम्पतिलाई सन्तान सुख दिनमा होइन, यहाँको चाहिँ एकदमै अनुकरणीय कार्य रहेको छ, ठुलो योगदान रहेको छ। यो बाँझोपनमा चाहिँ आयुर्वेदको भूमिका चाहिँ कस्तो हुन्छ?
अब साँच्चै भने होइन, हाम्रो सन् 2001 भन्दा पहिला त नेपालमा अरू चिकित्सा कुनै थिएन नि, त्यहाँ मतलब फसाएकै थिएन। र नेपालमा सैनिक हस्पिटल पछि वीर हस्पिटल आयो, तर त्योभन्दा पहिला नरदेवी हस्पिटलको स्थापना भएको थियो मल्लकालदेखि नै होइन।
हजुर।
होइन, त्यो सबै चिकित्सा त त्यहाँ थियो होइन, आयुर्वेदको चिकित्सा त्यो चाहे निसन्तानको लागि होस् होइन, बाँझोपनको लागि होस्, चाहे अरू कुनै पनि थियो। अब म आफू पढेर आएपछि चाहिँ के भने मैले यसै विषयमा अब स्त्री रोगमा नै, प्रसुति स्त्री रोगमा नै विशेषज्ञता पाएपछि चाहिँ अब मेरो कार्य पनि यसैमा अलि धेरै मेरो ध्यान केन्द्रित भयो होइन। अनि आयुर्वेदमा के छ त यसो भनेर हेर्दाखेरि अहिलेको समय सापेक्षमा चाहिँ म अहिले किन के भन्छु भने अहिले जस्तो कस्तो भएको छ भने बाँझोपनलाई चाहिँ औषधि दिएर अथवा कुनै प्रयास पहिला गरेर अनि मात्रै यो जुन अब आर्टिफिसियल जुन छ नि होइन, रिप्रोडक्टिभ टेक्निक भन्छ, एआरटी भन्छ, आइभिएफ एनदर अर्को शब्दमा आइभिएफ भनेर भनिन्छ, जसलाई अब टेस्ट ट्युब बेबी पनि भनिन्छ, र आइयुआई, यिनीहरू अहिले एकदमै प्रचलित भएको छ।
हजुर। हजुर। हो।
प्रचलित भन्दा पनि व्यापारीकरण पनि भन्छु कि म, किनभने अब त्यो व्यापारीकरण र प्रचलन अनि त्यसपछि समयको कुरा चाहिँ कस्तो हुँदो रहेछ, एकअर्कासँग त्यसको एकदमै अन्योन्याश्रित सम्बन्ध रहने रहेछ कि। त्यहाँदेखि म कसैलाई आरोप त लगाउँदिनँ होइन, तर आवश्यकताभन्दा बढी व्यापारीकरण चाहिँ भएको देखिन्छ। अनि त्यसले गर्दाखेरि यो चिकित्सा चाहिँ कस्तो भयो भने जोसँग छैन, जो असक्षम छ, विशेष गरेर आर्थिक अवस्थामा, उनीहरूको लागि त यो वरदान भएर पनि वरदान चाहिँ साबित हुन सकेन होइन। त्यो अर्थमा चाहिँ आयुर्वेदमा चाहिँ अब न्यूनतम उसमा चाहिँ, किनभने मैले अघि पनि भने नि, यो चिकित्सा त त्यहाँ थियो, पहिला पनि थियो, अहिले पनि छ, रहिरहन्छ, त्यो थियो। तर त्यसलाई चाहिँ के भनेदेखि जसरी अहिले व्यापारीकरण गरेर, जसरी अहिले विज्ञापनको माध्यमबाट अहिले जसरी अगाडि बढेको छ, त्यतिखेर त्यसो गरिन्न, त्यसै कारण त्यो लाइमलाइटमा नआएको मात्रै हो। अनि त्यसले गर्दाखेरि के त भनेदेखि त्यही कुरालाई मैले चाहिँ अनुकरण गरेर त्यसलाई अभ्यासमा ल्याएर मैले त्यो गर्न थालेँ। त्यसले गर्दा चाहिँ के भनेदेखि
कति जति दम्पतिहरूले हालसम्म भनौँ न सन्तान सुख प्राप्त गर्नुभयो आयुर्वेद चिकित्सा अपनाएर, यहाँको अनुभवमा?
मैले रेकर्ड राखेको चाहिँ 2017 भन्छ नि हाम्रो उता एसपी सम्बत, त्योसम्म मैले रेकर्ड राखेको छु।
हजुर।
र त्यसमा चाहिँ मेरो 60 सङ्ख्या पुगेपछि अनि मैले छोडेको कि सङ्ख्या राख्न छोडेको। मलाई कस्तो लाग्यो भने 60 चाहिँ 60 भनेको राम्रै सङ्ख्या हो, अब मैले सङ्ख्या चाहिँ नराख्दा पनि हुन्छ भनेर राख्दैन। हरेक वर्ष मसँग 3-4 जना चाहिँ हुन्छ पाइपलाइनमा, 3-4 जनामा
हजुर। त्यसपछि चाहिँ अनगिन्ती नै भयो भनौँ।
3-4 जनामा अनि 2-3 कहिले चाहिँ अब झन्डै मोर देन 50% सक्सेस हुन्छ, कहिले चाहिँ अब त्यो रेसियोमा पर्छ।
हजुर।
तर अब यो मेरो 20-25 वर्षको दौरानमा अब 60 जना चाहिँ मैले औल्याउन सक्ने खालको चाहिँ छ।
हजुर। सन्तान दम्पतिले आयुर्वेद चिकित्सा मार्फत मलाई सन्तान सुख प्राप्त हामीलाई गर्नु पर्यो भनेर यहाँ सामु आउनुभयो भने त्यसको समय अवधि, खर्च कस्तो हुन्छ अलिकति?
समय अवधि म चाहिँ के भन्छु भने मलाई 3 महिना दिनुहोस् भन्छु कि त्यो चाहिँ बिरामीको अवस्था हेरेर हुन्छ। म चाहिँ के भन्छु भने यदि जस्तै मैले अघि भने फर्स्ट क्याटेगोरी पहिल्यै म कहाँ आएको छ भने त्यहाँ चाहिँ मैले उसलाई धेरै समय नखर्चिनु पर्ने हुन्छ, 3 महिना म चाहिँ दिनुहोस् भन्छु। प्रायः म सबैलाई 3 महिना दिनुहोस् भन्छु। अनि दोस्रो जो आइयुआई आइभिएफ गरेर आइसकेका हुन्छ उनीहरूलाई चाहिँ म के भन्छु भने 3 देखि 6 महिना, तर उहाँहरू नै सबभन्दा के भन्छ अधैर्य भइसकेका हुन्छ कि, किनभने पैसा पनि सकिसकेको, समय पनि सकिसकेको हुन्छ। फेरि अहिले एउटा कस्तो ट्रेन्ड छ भने लेट म्यारेज होइन, अनि लेट म्यारेज सँगसँगै फेरि अब तुरन्तै बेबी प्लान नगर्ने होइन, अनि अलिकति अब दम्पति जीवनको अलिकति सुख उ गर्न खोज्ने, अनि त्यो चार्म पछि गर्दाखेरि कहिलेकाहीँ ढिला पनि हुने कि एज गइसकेपछि पनि आउनुहुन्छ। अनि त्यो सबै कुरालाई हेरेर हामीले चाहिँ मैले भन्दाखेरि चाहिँ के भन्छु भने मलाई 3 महिना दिनुहोस् भनेर भन्छु। 3 महिनामा त्यो जो आइभिएफ आइयुआई गरेको छ उनीहरूलाई चाहिँ मैले के गर्नुपर्छ भने टोटल उनीहरूको जुन शरीरमा एउटा हर्मोन चाहिँ बन्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ भने प्यासिभ हुन्छ, किनभने उनीहरूलाई त इन्जेक्सन दिइसकेको छ, औषधिहरू, र जसले गर्दाखेरि उनीहरूको शरीर चाहिँ एक प्रकारले स्पुन फिडिङ प्याटर्नमा गएको हुन्छ कि। जस्तै बच्चालाई हामीले स्पुन फिडिङ गरेपछि बच्चाले आमाको दुध चुस्न मान्दैन नि होइन, त्यही खालको ट्रेन्ड चाहिँ बडीमा आउँछ। अनि त्यसले म चाहिँ के भन्छु भने तपाईँको बडीलाई मैले पहिला त आफ्नो नर्मल रिदममा ल्याउनु पर्यो होइन, उसको आफ्नो गतिमा ल्याउनु पर्यो, आफ्नो भनेर। अनि त्यसको लागि मलाई कमसेकम 3 महिना चाहिन्छ।
3 देखि 6 महिना हामी यसरी बुझौँ। हुन्छ, हामी यहाँसँग फेरि पनि कुराकानीमा जुट्नेछौँ। अहिले भने कार्यक्रममा पालो भएको छ विश्राम। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ आयुर्वेद डाक्टर डाक्टर सरिता श्रेष्ठसँग। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। डाक्टर साहब, अगाडि भनियो हामीले होइन, ओझेलमा परेको जस्तो छ आयुर्वेद क्षेत्र होइन। यद्यपि विश्वास पनि बढ्ने क्रम जारी छ, तर पनि एलोपेथिक उपचार पद्धतिभन्दा अलिकति पछाडि जस्तो देखिन्छ, यथार्थमा त्यो नहुन सक्छ। अलिकति यो आयुर्वेद चिकित्सा सम्बन्धी भ्रमहरू पनि छन् कि मानिसमा होइन, यदा कदा एक दुईवटा त मलाई पनि थियो होइन केही समय अगाडि। जस्तो अब यो आयुर्वेदिक औषधिले ढिलो काम गर्छ भनेर मान्छेले त छिटो उपचार चाहने अथवा छिटो प्रगति चाहनेहरूले पनि अघि पनि यहाँले भन्नुभयो भने अधैर्यताले पनि अलिकति काम गरे हो कि खासमा के हो यो आयुर्वेदिक औषधिले चाहिँ ढिलो नै असर गर्ने हो?
आयुर्वेदमा पनि विभिन्न खाले औषधिहरू छ होइन, छिटो गर्ने पनि छ। त्यो हेरेर चाहिँ उसको सिद्धान्त नै फरक भयो कि। पहिलो कुरा त अब आयुर्वेदको सिद्धान्त त्रिदोषमा आधारित, वात पित्त कफमा आधारित छ। अब जुन चाहिँ हाम्रो एलोपेथीसँग टोटल्ली डिफ्रेन्ट छ। अनि त्यसले गर्दाखेरि के हुन्छ भने एलोपेथीमा हामीले के दिन्छौँ भने कुनै पनि वस्तुको सार कन्सन्ट्रेट फर्म भनेर भन्छौँ नि होइन, त्यसको केमिकल्सको पनि कन्सन्ट्रेट फर्म दिन्छौँ। त्यसले गर्दा के हुन्छ भने यसको एक्सन फास्ट हुन्छ, रिलेटिभली फास्ट हुन्छ है। जस्तै एउटा सानो इक्जाम्पल, हामीले कागती निचर्नु र चुक अमिलो है, चुक अमिलो त त्यही अमिलोहरूबाट बन्छ नि होइन, तर चुक अमिलोको यति कन्सन्ट्रेटेड हुन्छ, एक थोपा हालेपछि पुग्छ नि, तर कागती त हामीलाई त्यो त्यही अचारमा धेरै हाल्नुपर्छ।
धेरै हाल्नुपर्ने हुन्छ।
एक्ज्याक्टली सेम आयुर्वेदमा पनि त्यही हो। आयुर्वेद भनेको क्रुड के, हाम्रो जडीबुटीहरू अब जङ्गलबाट अथवा जहाँ खेती गरेको छ त्यहाँबाट ल्याएर त्यसलाई अब धोई पखाली सफा गरिकन सुकाएर आफ्नो एउटा आफ्नो प्रविधि अनुसार सुकाएर अनि त्यसलाई त्यो अब तुलसी, अब जस्तै हामीले तुलसी खान्छौँ, अदुवा खान्छौँ होइन, त्यही हो नि होइन, त्यस्तै खालको जडीबुटीहरू नै हामीले प्रयोग गर्दाखेरि के त भने त्यो शरीरमा पुगेर त्यसले कन्सन्ट्रेटेड फर्ममा आएर काम गर्नलाई टाइम त लाग्छ।
समय लाग्ने भयो। हजुर। अनि यसमा कुनै साइड इफेक्ट पनि हुँदैन भनिन्छ, त्यस्तो हो?
साइड इफेक्ट छैन भनेर चाहिँ म भन्दिनँ कि, किनभने अब हेर्नुहोस् न, डायबिटिज भएको मान्छेलाई भात धेरै खायो भने त त्यहाँ समस्या छ होइन। त्यहाँदेखि त्यो कुरा चाहिँ यो चाहिँ एउटा भ्रमै हो। साइड इफेक्ट छ छैन भन्नुभन्दा पनि हामीले चाहिँ के भन्नु पर्यो भने कुनै पनि औषधि खाँदाखेरि सही रूपमा सही मात्रामा खान भने त्यसले गलत नै प्रभाव पार्छ है, त्यसको नकारात्मक असर पनि पर्छ। तर के भने मैले अघि भने नि, कन्सन्ट्रेटेड फर्ममा त्यो चुको अमिलो हो, तपाईँलाई तुरन्तै घाँटी पनि दुखाउन सक्छ, तर कागतीले तुरन्तै घाँटी नदुखाउन सक्छ। त्यसले 2-3 दिन ल अब ज्यामिरै खानु भए पनि त्यसले घाँटी दुखाउने समस्या त्यति चाँडै उ गर्दैन जति चाहिँ हामीले स्वयं त्यो वस्तुलाई खायो भने। त्यसैले गर्दाखेरि मात्रा कम हुन्छ, अनि मात्रा यति कम हुन्छ कहिलेकाहीँ यति भेग हुन्छ कि त्यो डिफ्युज भएर जान सक्छ कि शरीरले त्यसलाई डिफ्युज गर्ने क्यापेसिटी पनि राख्छ नि त होइन। शरीरको त आफ्नै हिलिङ, एउटा नेचरको आफ्नो हिलिङ प्याटर्न छ नि होइन। हामीले कतिपय कुरा औषधि नगर्दा पनि हामी हिल हुन्छौँ नि, अनि त्यो अनुसार त्यो शरीरमा आफै डिफ्युज भएर जाँदा के त भने नकारात्मक प्रभाव हामीले देख्दैनौँ सानो मात्रामा अथवा छोटो समयको अवधिमा हामीले गरेको चिकित्सामा। तर यो चाहिँ मतलब सबै ठाउँमा लागु हुँदैन, त्यसरी नदेखेको।
हजुर। आयुर्वेद विज्ञान होइन, अन्धविश्वास हो भन्नेहरू पनि छन्।
त्यो चाहिँ त्यसलाई चाहिँ मैले के भन्छु भने बुझाइमा कमी भनेर भन्छु होइन। किनभने मैले एउटा चाहिँ उदाहरण दिने गर्छु कि हामीहरूले त्यही कुरा ज्योतिषलाई पनि भन्छौँ नि होइन, तर फेरि हामी एस्ट्रोनोमीलाई चाहिँ मान्छौँ नि होइन। एस्ट्रोनोमी चाहिँ किन मान्छौँ भने प्रत्यक्ष रूपमा हामी रकेट पठाउँछौँ होइन, त्यसलाई हामीले त्यसलाई त्यो साइन्स बेस भनेर मान्छौँ। तर त्यही साइन्समा बेस भएको ज्योतिषीलाई हामी मान्दैनौँ, किनभने त्यसमा चाहिँ के भनेदेखि हामीले प्रेडिक्सन गर्छौँ होइन, भोलिका कुराहरू गर्छौँ।
सही।
कतिपय मान्छेले त्यसलाई फेरि त्यो पनि भेग रूपमा भन्ने भएर त्यसलाई चाहिँ त्यो जुन चाहिँ पिन पोइन्टेड नभएको भएर त्यसो भने आयुर्वेदको हिसाबमा चाहिँ आयुर्वेद त वेदको एउटा पार्ट हो।
वेद चाहिँ वेद त्यो समयको साइन्स थियो, विज्ञान थियो। वेद भनेकै नै विज्ञान हो होइन। आयुर्वेद भनेको आयुष वेद भन्छ, साइन्स अफ लाइफ भन्छ होइन, जीवन विज्ञान हो।
जीवन विज्ञान।
यो जीवन विज्ञानमा खालि स्वास्थ्य मात्रै यसमा प्राथमिकतामा परेन, पुरै समग्र जीवनको बारेमा यसले सोध्छ। अनि यो विज्ञान चाहिँ के त भने वैदिक विज्ञान हो, यो आधुनिक विज्ञान चाहिँ होइन। त्यसैले यसलाई विज्ञान होइन भनेर तपाईँ आफ्नो विज्ञान होइन भन्न सक्नुहुन्छ, तर यो विज्ञानै होइन भनेर भन्नु चाहिँ जसले भन्नुहुन्छ उहाँहरूको सोचमा अलिकति कमी हो कि अथवा अध्ययनमै पो कमी हो कि भन्न चाहन्छु म होइन।
हजुर।
किनभने विज्ञान त थरी थरीको छ नि होइन।
हो।
त्यहाँदेखि सबै विज्ञान चाहिँ वेस्टर्न साइन्सले नै प्रुफ गर्नुपर्छ भन्ने छैन। अब आज त क्वान्टम थ्योरी आउँदैछ नि, क्वान्टमले सिद्ध गर्दैछ नि, इस्टर्न फिलोसफीलाई सिद्ध गर्दैछ।
हजुर।
र भोलि हुनसक्छ आयुर्वेदलाई उहाँहरूले नअँगालिकन नहुने अवस्था हुनसक्छ।
हजुर। अब यो फास्ट फुड अनि प्रविधिको बढ्दो प्रयोग होइन, त्यसै गरी यो तनावग्रस्त जीवनशैलीले चाहिँ आयुर्वेदिक चिकित्सालाई चाहिँ कसरी चुनौती दिइरहेको छ, यहाँले के देख्नुहुन्छ?
हामी त खुसी छौँ नि, किनभने हामीले भनिआएको कुरालाई होइन नकारिएको थियो 20औँ वर्ष 30औँ वर्ष होइन। हामीले के भन्थ्यौँ भने यो नखानु, यो नखानु, यो नखानु, यो खानु, यो खानु। हाम्रो आयुर्वेदमा चाहिँ, आयुर्वेद शास्त्रमा चाहिँ पथ्य अपथ्य भन्ने छ। पथ्य भनेको त्यो चिज जुन खाँदा तपाईँलाई सहज हुन्छ र तपाईँको शरीरले सजिलै अपनाउँछ र तपाईँलाई कुनै त्यसको नकारात्मक असर पर्दैन। अपथ्य भनेको त्यसले तपाईँलाई नकारात्मक असर पार्ने र त्यो रोगसँग पनि यो रोगमा यो खानु। जस्तै एउटा सिम्पल इक्जाम्पल, झाडा पखाला लाग्दाखेरि हामीले एकदम व्यावहारिक रूपमा के गर्छौँ, दही खान्छौँ नि होइन। अब त्यो त आज प्रुफ भइसक्यो नि प्रोबायोटिक भनेर होइन। अब जसलाई चाहिँ पेट कमजोर हुन्छ, जसको एन्टिबायोटिक्स धेरै प्रयोग गरेर जसको चाहिँ त्यो हेल्दी ब्याक्टेरियाको फ्लोरा कम भयो नि, उनीहरूको लागि अहिले के भनेको छ भने प्रोबायोटिक खानु भने, प्रोबायोटिक भनेको दहीकै अर्को फर्म हो होइन, खानु भन्छ। आखिर त्यो कुरो त सिद्ध हुँदैछ नि होइन। हामीले त हजारौँ वर्षदेखि प्रयोग गरिआएको होइन। त्यस्तै अब हामीहरूले चाहिँ के पनि गर्छौँ भने मसुरको दाल खान्छौँ कि, त्यस्तो पखाला लाग्दा मैले एउटा सिम्पल इक्जाम्पल मात्रै दिएको, पखाला लाग्दाखेरि चाहिँ मसुरको दाल दिनुभयो भने हामी जाउलो बनाएर दिन्छौँ, ठ्याक्कै के भन्छ जाउलो बनाउँदाखेरि त्यो एकदम पचाउन सजिलो हुन्छ, त्यसले ठ्याक्कै रोक्छ होइन। सो इजी के। अब यो कुरा हामीले भन्दै आएको, यो नखानु यो नखानु। अब त्यस्तो बेलामा तपाईँहरू गरिष्ठ नखानु, किन तपाईँको पाचन प्रणाली नै एकदम कमजोर छ भने पनि गरिष्ठ नखानुहोस्, अलिकति लाइट कुरा खानुहोस् भनेर भनेर भनेको होइन। दही नखानुहोस्, तपाईँको घाँटी दुखाएको छ भने दही नखानुहोस् होइन। अथवा तपाईँलाई अब डायबिटिज हुन लागेको छ भने किन गरिष्ठ भोजनहरू नगर्नुहोस् भनेर भनिन्छ। होइन, जे खानुहुन्छ भन्ने एउटा ट्रेन्ड चलेको थियो होइन। अब आज त्यही ट्रेन्डलाई चाहिँ अब एक प्रकारले ब्रेक लागेको छ। हामी खुसी छौँ किनभने अब आज चाहिँ सबैले यो कुरालाई भन्नु बाध्य भयो नि त, तपाईँहरू यो नखानु, जस्तै मुटुको रोगीलाई भन्न थाल्यो नि होइन, तपाईँ चिल्लो नखानुहोस् होइन, तपाईँ यस्तो चिजहरू नखानुहोस् भनेर भनेर भन्छ। आज म त आज तपाईँको यो टिभीको माध्यमबाट भन्छु, अहिले एउटा हाम्रो नराम्रो ट्रेन्ड सुरु भएको छ, नो कार्ब्स होइन, ओन्ली प्रोटिन डायट होइन भन्ने एउटा अहिले त्यो ट्रेन्ड चलेको छ। अनि एलोङ that अहिले चाहिँ गरिबले पनि के खान्छ भने त्यो नट्स खान्छ क्या। नट्स भनेको हाम्रो यो भाइ मसला भन्छ नि, ओखर, काजु बदाम नसक्नेले पनि किनेर खान थालेछ।
काजु बदामहरू। हजुर।
अनि मैले भने स्टप it, किनभने त्यो पचाउन एकदम गाह्रो हुन्छ कि, अनि त्यो हाम्रो देशको होइन। अनि आयुर्वेदको एउटा राम्रो सिद्धान्त के छ भने तपाईँको ठाउँमा जे छ तपाईँ त्यो प्रयोग गर्नुहोस्, किन तपाईँको शरीर त्योसँग परिचित छ होइन, त्यसले तपाईँलाई ज्यादा पोषण दिन्छ, त्यही नै तपाईँको लागि हित गर्छ भन्छ कि आयुर्वेदले। अब यो नट्स भनेको हाम्रो फुड होइन कि, हामीले पचाउन पनि सक्दैनौँ। अनि अब के त भने नट्स भन्ने चाहिँ एउटा दुइटा खाएर कोही पनि सन्तुष्ट हुँदैन, धेरै खानु खोज्छ, अनि त्यो पचाउन नसकेर धेरैलाई अहिले इन्डाइजेसनको प्रब्लम छ। र त्यो इन्डाइजेसनको इम्प्याक्टमा जस्तै थाइरोइड एउटा अहिले मेजर प्रब्लम छ क्या हाम्रो महिला दिदीबहिनीहरूमा, महिला दिदीबहिनी मात्र हेर्नु सानो सानो नानीहरूमा पनि पिसिओएस पिसिओडीको प्रब्लम छ। यो सबैसँग एकअर्कासँग जोडेको छ कि। त्यहाँदेखि खानपिन अनि जीवनशैली हेर्नुहोस्, पहिला हामी के गर्थ्यौँ, काम गर्थ्यौँ नि त, फिजिकल्ली हामी एक्टिभ थियौँ नि होइन। अब अहिले हामीलाई हाम्रो जीवन यति सहज भइसक्यो। कहीँ जानु पऱ्यो भने हामी हिँडेर जान चाहँदैनौँ होइन, हामीले यातायातको सुविधा लिन जान्छौँ। अनि त्यसपछि अब कुचो लाउने, त्यो पुछ्ने, भाँडा माझ्ने आदि इत्यादि कुराहरू, लुगा धुने, सबैमा हामीलाई अहिले के त सहायक आयो नि त। सहायक आएपछि हाम्रो फिजिकल एक्टिभिटी घट्यो, तर हामीले खाने पौष्टिक खानाको मात्रा बढ्यो भन्दाखेरि त्यहाँ त असन्तुलन आयो नि। हामी त अनि हाम्रो शरीरले त्यसलाई डाइजेस्ट गर्नु सकेन। अब बच्चाहरू के, अब हाम्रो महिला दिदीबहिनी पनि कति त अहिले त्यही फोनमा नै बिजी छ, एउटा कोठामा। पहिला टिभीमा बिजी थियो, अहिले फोनमा बिजी छ होइन। गर्दा के त भने मोबिलिटी पनि छैन होइन, मोबिलिटी छैन, फिजिकल एक्टिभिटी छैन, फिजिकल एक्सर्साइज छैन। अनि त्यसले गर्दाखेरि यो अब हाम्रो जुन एनसिडी भनेर नन कम्युनिकेबल डिजिज, जीवन शैलीबाट हुने रोगहरू धेरै भयो। त्यसमा महिला रोगमा पनि थुप्रै आउँछ, त्यो कारणमा
रोगहरू बढिरहेको छ। यहाँले भन्नुभयो नि हामीले जमानामा भनेका कुराहरू अहिले सप्रमाण बाहिर आइरहेका छन् भनेर यहाँले भन्नुभयो होइन। अबको 50 वर्षपछि आयुर्वेदिक चिकित्सा प्रणालीलाई चाहिँ कस्तो देख्न सकिएला त हामी अनुमानकै रूपमा पनि र यहाँको आफ्नै अनुभवले पनि भोलिको भविष्य चाहिँ कस्तो देख्छ 50 वर्ष?
म चाहिँ उज्जवल देख्छु, तर उज्जवल भनेर कहाँ प्रश्न चाहिँ मलाई चाहिँ कहिलेकाहीँ, मैले हिजो पनि एउटा कार्यक्रममा भनेको थिएँ, यस्तो नहोस् कि आयुर्वेद सिक्न हामी अमेरिका जानु परोस् होइन, आयुर्वेद सिक्नलाई हामी अमेरिका युरोपमा जाने दिन नआओस्, किनभने हाम्रो देशले यसलाई जति यसको सम्वर्धन प्रवर्धन गर्नुपर्छ नि त्यति गर्न सकेको छैन कि होइन। अब म त प्राय नै भन्छु कि हामी त डोनर ड्रिभन कन्ट्री, हामीलाई जहाँबाट अनुदान आउँछ हामी त्यही कार्यक्रमहरू गर्छौँ। अब अनुदान त आयुर्वेदले दिनु सक्दैन, ऊ आफै अहिले मतलब आर्थिक अवस्थामा अब बामे सरेको भन्छु म होइन। हामीसँग त्यति रिच कम्पनीहरू छैन, फन्डिङ गर्ने कुनै एजेन्टहरू हामीसँग अझै छैन।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यो अब रोग लागेर यो चिकित्सा होइन आयुर्वेद अथवा एलोपेथी कि पद्धतिमा जानै नपाइकन अथवा जानै नपर्ने अवस्था सिर्जना गर्न चाहिँ प्रत्येक व्यक्तिले के गर्नु पर्ला डाक्टर साहब?
प्रत्येक व्यक्तिले आफूप्रति सजग हुनु पर्यो होइन। आयुर्वेदको एउटा मूल सिद्धान्त, तपाईँको आफ्नो व्यक्तित्व कसैसँग पनि मिल्दैन, तपाईँको प्रकृति टोटल्ली डिफ्रेन्ट छ, त्यसले गर्दाखेरि तपाईँको निड पनि डिफ्रेन्ट छ र तपाईँले त्यही निड अनुसार आफ्नो चाहिँ निड पुरा गर्नुपर्छ, त्यही अनुसार त्यो अनुकरण गर्नुपर्छ भने। जस्तै मलाई म एकदम सिम्पली भनिदिउँ न, मलाई अहिलेको अवस्थामा म भान्टाको तरकारी खान सक्दिनँ, भान्टाको तरकारी म पचाउन सक्दिनँ। भान्टाको पहिलो ऊ चाहिँ के आउँछ भने त्यो आयुर्वेदमा त्यसलाई पित्त भन्छ कि, पित्त बढाउने खाना भन्छ। भान्टा भयो, गोलबेडा भयो, यो एउटै खाले त्यसलाई भन्छ नाइट सेड भन्छ कि अब अङ्ग्रेजीमा। यसको पात हेर्नुभयो भने सबैको एक खाले पात छ कि, अनि यिनीहरू सबैले शरीरमा पित्त बढाउँछ अनि यिनीहरू सबैले युरिक एसिड बढाउँछ। बुझ्नुभयो? त्यहाँदेखि युरिक एसिड बढाउने खाना हो। अब तपाईँको शरीरमा युरिक एसिडलाई राम्रो एलिमिनेसन, मतलब शरीरबाट पूर्ण रूपले पचाएर त्यसलाई चाहिँ शरीरबाट निष्कासन गर्नु सक्ने तपाईँको शरीरको क्रिया छ भने तपाईँलाई रोग लाग्दैन, नत्र भने रोग लाग्छ। त्यस्तै अब अरू पनि खानेकुराहरू त्यस्तै छ। अनि त्यस्तै हाम्रो दैनिक एक्टिभिटिज भन्छ नि, क्रियाकलापहरू। अब कोही मान्छे थोरै सुत्ने हुन्छ, कोही धेरै सुत्ने हुन्छ, बाई नेचरै। कसैलाई तपाईँले थप थप गरेर सुताए पनि सुत्दैन, कसैलाई नसुत भने पनि सुत्छ, त्यो नेचर हो कि होइन। जो मान्छे धेरै सुत्छ त्यो पनि राम्रो होइन, जो मान्छे थोरै सुत्छ त्यो पनि राम्रो होइन। त्यहाँदेखि एउटा त्यसलाई चाहिँ के भने एउटा मापदण्डमा ल्याउनु पर्यो। कमसेकम 8 घन्टा भन्छ नि, हो त्यो सुताइ। अहिले हामीले कम्प्रोमाइज कहाँ गर्छौँ? सुताइमा कम्प्रोमाइज गर्छौँ, हामीले खानामा कम्प्रोमाइज गर्छौँ। किनभने हामीलाई अहिले अब बर्गर चाहिएको छ, पिज्जा चाहिएको छ, त्यो हामीले पचाउन सक्छौँ कि सक्दैन हामीले सोच्दैनौँ। त्यहाँदेखि यी सबै कुराहरू के जीवनशैली। अनि हामी अहिले के त भने कोठाको मतलब पहिला पहिला भन्छ नि गुफा राख्ने, अहिले हामी आर्टिफिसियल गुफामा परेका छौँ कि, किनभने त्यो फोनले गरेर हामी सन एक्सपोजर छैन हाम्रो। अर्को शब्दमा भन्ने हो भने बाहिरी मतलब उसमा चाहिँ आउटडोर एक्टिभिटिज हाम्रो छैन, जसले गर्दा हामीलाई डिप्राइभेसन अफ भाइटामिन डी धेरै छ। अहिले देख्नुभएको होला, सुन्नुभयो होला, जब पनि भिटामिन डी खाइरहेको हुन्छ, भाइटामिन डीहरू होइन। अनि यो सबै त के भन्छ जीवनशैलीसँग जोडेको छ नि, जसलाई हामीले करेक्सन गर्न सक्छौँ।
हुन्छ डाक्टर साहब, धेरै महत्त्वपूर्ण कुराहरू भन्नुभयो, अझै धेरै बाँकी छन्। हामी समय रह्यो भने फेरि आउँदा एपिसोडहरूमा पनि अन्य विषयमा र आयुर्वेदलाई नै रिलेटेड गरेर हामी यहाँसँग फेरि पनि जोडिने प्रयास गर्नेछौँ। यहाँसम्म आएर हामीलाई यतिको कुराहरू सेयर गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद, मलाई आफ्नो कुराहरू भन्नलाई मौका दिनुभयो।
आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ आयुर्वेद डाक्टर सरिता श्रेष्ठसँग। अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुने नै छु। तबसम्मका लागि क्षितिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।